हजुरले चाहिँ भोट आज छेसाङको यति मिठो हाँसो देख्नु पाइराखेको छ।
मलाई आज धेरै नै हाँस उठिरहेको छ। पैसाले जित्नुभन्दा आफ्नो कलाले जित्नु राम्रो हो नि त। भोइसको विजेता नभए पनि सबैको मन जित्न पाएको छु। जित्छु जस्तो त लागेको थियो है। अनुयाले जित्नुभयो, राम्रो हो, आफ्नो साथीले जित्दा त राम्रो। त्यस्तो डलरले जितो त्यस्तो नभनिदिनु होला, उसको पनि एउटा कला हो।
अनुयाले चाहिँ तपाईँहरूलाई पार्टी दिइसक्नुभयो विजेता भइसकेपछि?
छैन, ऊ त बिजी होला, अब विनर मान्छे कहाँ हामीलाई टाइम दिन्छ।
अस्ति
तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै।
तिम्रो टोलमा।
छिमेकी कतै कहाँ घुम्छन्, नत्र एकताली एकताली आऊ कि जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा हो भन बरु आउँछु आउँछु म खोला है झ्यालबाट। घरबाट त खासै खर्च भएन, कति 50,000। सेलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे मैच्याङ हो, मन मिले पिराती लाउने हो। आलाप त जोसँग नि जिस्किन्छ। घनश्याममा कति राम्रो देखाएको छ है। अनि उयो के अरे रिन्जिनलाई घुमाएर है, कस्तो मलाई त्यहाँ चाहिँ हाँस उठ्यो, कति क्युट छ।
घुमाएर। एक्ज्याक्टली होइन।
आज भाइको न्वारन पनि थियो, जान पाइएन। भाइलाई छिटो छिटो भेट्न मन छ मलाई।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै मिठो स्वरको धनी गायिका हुनुहुन्छ छेसाङ तामाङ। सो उहाँसँग हामी the voice किड्सको जर्नीको यात्रा चाहिँ हामी कुराकानी गर्नेछौँ। सँगै अनि हामी चाहिँ उहाँ एकदम हाँसिरहनु भएको छ, एकदमै यो हाँस्नुको राज पनि हामी खोतल्नेछौँ। सँगै अनि छेसाङ तामाङको चाहिँ आन्टी हुनुहुन्छ कुमारी मगर। स्वागत छ हजुर दुवैजनालाई। ओके, अब छेसाङको हाँस्नुको राज चाहिँ के थियो अलिकति भनिदिनु त।
खै मलाई यतिकै हाँस उठ्यो।
दादालाई देखेर हो
खै
के भएर हल्का?
खै यतिकै हाँस उठ्यो।
ल सही, यसै गरी हाँसिराख्नुपर्छ। ओके, सो अब भोइसको जर्नीको कुरा गर्ने हो भनेदेखि कस्तो रह्यो भोइसको जर्नी चाहिँ छेसाङको लागि?
सुरुदेखि फाइनलसम्म धेरै राम्रो रह्यो। अब फर्स्ट हुन पाइएन, त्यही पनि केही छैन, फाइनलसम्म आउनु पनि एउटा विनरै भन्नु हो।
एक्ज्याक्टली होइन। ओके, सो अब भोइस किड्सको फाइनल पछि व्यस्तता चाहिँ गीत रेकर्डिङहरूमा होला सायद छेसाङको पनि होइन, अहिलेसम्म घर फर्किसक्नु भएको छैन, के के भयो?
के के गीत रेकर्डिङ भयो। आज देशभक्ति गीत रिलिज हुन गइरहेछ, सबैजनाले हेरेर माया गरेर सपोर्ट गरेर सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि अर्को गीतको बारेमा भन्नुपर्दा?
मेरो अगाडिको गीत बाबा छोरी गीत बुद्ध लामा दाइसँग गाएको, त्यसमा 200K पुग्न आँटेको छ, अहिलेसम्म त पुग्यो पनि होला। अझै धेरै माया गरेर सपोर्ट गरिदिनु होला।
ओके, सो अब भोइस किड्सको जर्नीमा त अब आन्टी सँगसँगै हुनुहुन्छ होइन, अलिकति अब एकदमै छोरीको चाहिँ चर्चा सँगै अनि सफलता सब कुराहरू देखिरहनु भएको छ। आज त्यही बारेमा विस्तृत कुराकानी पनि गर्नेछौँ। के कस्तो भइरहेछ हजुर?
अहिलेसम्मको उसको एकदमै राम्रो भइरहेछ, एकदमै खुसी लागिरहेछ।
हजुर। ओके। अब सबैजनाको मामु सँगसँगै भइरहने होइन, छेसाङले मामुलाई कति धेरै मिस गरिरह होला?
मलाई एकछिन ल,
छेसाङ बल्ल बल्ल हाँसिरहेछ।
होइन आज धेरै नै हाँस उठिरहेको छ। मम्मी बाबाको याद धेरै आइरहेको छ।
एकचोटि फेरि हाँस्थ्यौँ।
रेकर्डिङको कारणले अब यहाँ रोकेको छु, नत्र म आज जाने प्लान थियो, अब रेकर्डिङ छ त्यही भएर रोकेको छ। आज भाइको न्वारन पनि थियो, जान पाइएन।
ओहो, भनिसकेपछि त कति धेरै मिस गरेर होला त होइन? भाइ ठ्याक्कै कति दिनको भयो अहिले?
कति दिन, 1 विक भयो,
भयो होला, न्वारन हुनेपछि कति दिनमा हुन्छ?
भयो होला 1 विक,
भयो, भइसक्यो।
5 दिन भयो, 7 दिन भयो, त्यस्तो।
त्यस्तै भयो।
5 दिन 7 दिन होइन?
हजुर
तपाईँलाई एक्ज्याक्ट डेट चाहिँ थाहा छैन भाइ कति गते चाहिँ आउनुभएको यो ब्युटिफुल वर्ल्डमा भनेर याद गर्नु पऱ्यो नि त दिदीले।
यादै गरेन म त, त्यहाँ गीतको टेन्सन थियो मलाई फाइनलमा।
वा, भनिसकेपछि त यो खुसी पनि पो रहेछ त होइन? कति खुसी हुनुहुन्थ्यो त भाइ यो ब्युटिफुल वर्ल्डमा अनि हजुरको चाहिँ भाइ आउँदाखेरि त्यो खुसी अनि भाइलाई भेट्न कतिको हतार छ?
म धेरै खुसी छु, भाइलाई छिटो छिटो भेट्न मन छ मलाई।
ओके। सो अब भोइसको कुराकानीहरू गर्ने हो भनेदेखि अब लास्ट फाइनलको दिन होइन, बिहानको टाइम कस्तो थियो, कति बजे उठ्नुभयो, सँगै अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सपना चाहिँ त्यो दिन त्यो रात भनौँ न कस्तो देख्नु भएको थियो?
म सुतेपछि सपना देख्दिनँ।
ओके।
अब मैले चाहिँ आफ्नो तर्फबाट राम्रै दिन्छु भनेर गएको थिएँ, अनि अब राम्रै भयो होइन। अनि अब भोटले गर्ने हो जे गर्ने हो भनेर अनुयाले जित्नुभयो, राम्रो हो, आफ्नो साथीले जित्दा त राम्रो लाग्छ। धेरै खुसी छु उहाँले जित्दा पनि।
ओके। अब त्यो बेलाको टाइममा चाहिँ अब हुन्छ नि अलिकति फाइनलिस्ट भएको हिसाबले गर्दाखेरि बा मैले पो जित्छु कि भन्ने कस्तो थियो हजुरको मनमा?
अब आफूलाई त आफै जित्छु जस्तो त लाग्छ, अब भोटले गरौँ।
भोटले गर्ने गर्यो। ओके। अब हजुरले चाहिँ भोट आज छेसाङको यति मिठो हाँसो देख्नु पाइराखेको छ, यो हाँसोको रिजन नथाहा पाइकन यो इन्टरभ्यू अगाडि बढ्दैन।
आज मलाई किन हाँस उठाउनु?
के कारणले चाहिँ हाँस उठ्यो? एउटा हाँसोको प्रकार हुन्छ अरे कि छेसाङ होइन, एउटा सम्झेर हाँस्ने हुन्छ अरे, एउटा नबुझिकन हाँस्ने, एउटामा चाहिँ हाँसो हाँसोमै हाँस्ने। तपाईँको चाहिँ यो सम्झी सम्झी हाँसिरहनु भएको छ कि के कुराले हाँसो हो यो?
तपाईँ हाँस्नु भएर।
फाइनल डेमा चाहिँ होइन अरू पनि एकदम सबैजना साथीहरू एकदमै टेन्सनमा पनि थियो होला, तपाईँ चाहिँ कतिको प्रेसर कतिको टेन्सन थियो छेसाङ?
मलाई पनि धेरै टेन्सन लागेको थियो त्यो दिन। अब जित्छु जस्तो त लागेको थियो है, कमेन्टहरू हेर्दा त अब टिम छेवाङले जित्छ यस्तो यस्तो भन्नुहुन्थ्यो, धेरै आश त लागेको थियो। अब फाइनलमा आएदेखि त अब डर लाग्न थाल्यो, अनि त्यही भनौँ।
ओके। जब अनाउन्समेन्ट हुने हुने बेलामा आयो होइन, अनुयाको नाम चाहिँ अब विजेतामा घोषणा भइरहँदाखेरि त्यो स्टेजबाट चाहिँ होइन के कुरा चाहिँ तपाईँको मनमा खेलिरहेको थियो, कस्तो थियो?
अनुयाले जित्दा त त्यस्तो खासै कोही निराश भएन क्या, सबैजना खुसी नै भयो। अनि अब उसले जित्नु पनि अब हामीले जित्नु जस्तै त हो नि, आफ्नो साथी हो। अनि हाम्रो फाइनलसम्म पुग्नु पनि धेरै ठुलो कुरा हो नि त। अब कतिजना सेमी फाइनल लाइभ राउन्डमै आउट हुनुभयो नि त, अनि हाम्रो त भाग्यले पुगेको, भोटले पुगेको, सपोर्टले पुगेको नि त, त्यही ठुलो कुरा मान्नुपर्छ हामीले।
एक्ज्याक्टली।
अब फाइनल डेमा गाउनुभएको गीत हामी सुन्छौँ। ओके।
कहाँ पर्यो घर ज्यानच्याङबा चिनजान गरौँ के, कुटुम्ब हो भने ज्यानच्याङबा पिरती लगाउँ कि, सेलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे मैच्याङ हो, मन मिले पिरती लाउने हो, दोलखा फेदा मेरो त घर थर चाहिँ मेरो अधिकारी, च्याङबाले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती।
वाउ, एकदमै मिठो। सो अब त्यसपछिको टाइममा होइन, साथीले नि जितिरहँदाखेरि त एउटा खुसी सँगै अनि आफू पनि विजेता हुन नपाउँदाखेरि केही न केही त दुखी त भइयो होला होइन। त्यो खबर, त्यो खुसी, अनि त्यसपछि अनि परिवारसँगको कुराकानी भयो होला बाबा मम्मीसँग होइन, कस्तो कुराकानीहरू भयो हजुरको?
अब बाबा मम्मीले पनि यही भन्नु हो, फाइनलसम्म आउनु पनि धेरै ठुलो कुरा हो होइन, जित हार त भइरहन्छ नि त। अनि अब फाइनलसम्म पुग्नु पनि एउटा विनर हुनु जस्तै हो नि त, अनि खुसी हुनु भन्नुहुन्छ।
हजुर,
त्यही।
खुसी नै हुनुहुन्छ होइन? ओके। अब परिवारको तर्फबाट रियालिटी सोमा गइसकेपछि अलिकति परिवार जब लाइभ राउन्डमा छिर्छ त्यसपछि परिवारको खल्तीहरू पनि रित्तिँदै जान्छ अरे रियालिटी सोमा होइन। अब छेसाङको चाहिँ कस्तो रह्यो होइन, किनभनेदेखि यो जर्नीभरिमा देश विदेशबाट माया गरेर आउने भोट त छँदैछ, तर परिवारले पनि आफै त स्वस्फूर्त लगाउने पनि हुन्छ, त्यो भएकोले गर्दाखेरि के कस्तो भयो हजुरले भन्नु पर्यो?
हामीले विशेष गरेर घरबाट त त्यस्तो खासै गरेनौँ।
हजुर।
जे होस् मेरो नानीलाई माया गर्ने धेरै देश विदेशमा हुनुहुन्थ्यो, उहाँहरूले गर्दा नै यो राउन्डसम्म आइपुग्नु भयो। र मेरो उल्लाबारीवासीहरूदेखि लिएर नानीको स्कुल सर म्यामहरू, सुनगाभा स्कुलको सर म्यामहरू, उहाँहरूले गर्दा नै हो मेरो नानी यहाँसम्म आइपुगेको। हामीले त्यसरी घरबाट त्यस्तो त गरेनौँ, हाम्रो त्यस्तो गर्ने खालको यो माहौल पनि थिएन र उहाँहरूकै सपोर्टले गर्दा नै हो मेरो नानी यहाँसम्म आइपुग्यो। र उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले मात्र होइन कि मेरो नानीलाई अब पनि अब नानीको गीतहरू रिलिज हुँदैछ, त्यो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ओके। अब जे भए पनि जस्तो भए पनि होइन, अब खर्च केही न केही चाहिँ भोटिङमा भइसकेपछि चाहिँ अलिकति नानी बाबुहरूलाई अगाडि बढाऊँ भन्ने हुन्छ।
हजुर हजुर हजुर
त्यहाँनिर मैले देखिराखेको एउटा तितो यथार्थ चाहिँ भोइस किड्समा चाहिँ बच्चाहरूको प्रतिस्पर्धा भन्दा पनि बच्चाहरू त गाउने मात्रै, प्रतिस्पर्धा खास चाहिँ त्यहाँ प्यारेन्ट्सहरूको भइरहेको जस्तो देखाएको थिएँ कि होइन।
हजुर हजुर।
त्यो भएकोले गर्दा त्यो फिल चाहिँ तपाईँहरूले कतिको गर्न पाउनुभयो?
फिल त भएको थियो हुन त, अब पनि हामीले चाहिँ विशेष गरेर नानीलाई नै नानीकै हो भन्ने सम्झ्यौँ।
हजुर। ओके। घर परिवारबाट चाहिँ के कति खर्च भयो त छेसाङ?
के कति घरबाट त खासै खर्च भएन, कति 50,000
नर्मली खासै त्यस्तो गरेनौँ हामीले।
घरबाट खासै गर्नु भएन, स्कुलबाट सपोर्ट आयो, बाहिरबाट सपोर्ट आयो, त्यही हो।
भनिसकेपछि घरबाट 50,000 मात्रै हो? नाइस।
अनि त्यस्तो साह्रो हामीले त्यस्तो खर्च गरेनौँ। यो सब मेरो नानी आइपुग्नु भनेको नै सबै अडियन्सहरूको मायाले गर्दा हो।
किनभनेदेखि यो मैले किन पनि भनिरहेको छु भनेदेखि जस्तो रियालिटी सोमा गइसकेपछि चाहिँ परिवारहरू आफैले पैसा चाहिँ बगाउने, त्यसपछि अनि जब अनि एउटा टाइममा आइसकेपछि चाहिँ त्यो रियलाइज हुन्छ कि तपाईँको पैसा चाहिँ सब कुरा गइसक्यो भोटिङले होइन।
हजुर हजुर
अनि त्यसपछि अनि तपाईँको उठीबास भएको, घरबारै हानिदिएको, खेतै जग्गै प्लटै बेचिदिएको होइन, कसैले चाहिँ गाई भैँसी बेचिदिएको कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होला होइन।
हजुर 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 सुनेको छौँ।
त्यस्तो चाहिँ छेसाङको लागि छेसाङको घर परिवारले चाहिँ केही कुराहरू बेच्न पर्यो यो भोटिङको लागि भनेर?
नै त्यस्तो हामीले केही गर्नु परेन।
हजुर
जे होस् उहाँहरूले मेरो नानीलाई धेरै माया गरिदिनु भएर यहाँसम्म आइपुग्नु भएको हो।
हजुर हजुर।
त्यस्तो हामीले केही गर्नै परेन र हाम्रो खासै त्यो गर्ने क्षमता नानीको छैन।
केही गर्नै परेन है। ओके। अलिकति बताइदिनु त के कस्तो छ घरको माहौल, त्यसपछि अनि अलिकति बा मम्मीहरूले पनि घरबाट पनि अलिक पैसा हालिदिएको भएदेखि भए हुन्थ्यो कि भन्ने त्यस्तो केही छ छेसाङलाई?
होइन, अब पैसाले जित्नुभन्दा आफ्नो कलाले जित्नु राम्रो हो नि त। अनि अब भोइसको विजेता नभए पनि सबैको मन जित्न पाएको छु, त्यही खुसी लाग्छ।
वा, ओके। सो अब त्यसपछि साथीहरूसँग सँगै अनि बसिरहँदाखेरि भोटिङको पनि खुब कुराकानीहरू तपाईँहरूको हुन्छ होला नि होइन? अब कसले कताबाट कति भोट आइरहेछ भन्ने, देश विदेशबाट चाहिँ हजुरलाई कति भोट चाहिँ आएछ जस्तो लाग्यो हजुरलाई? अनि सँगै देश विदेशबाट तपाईँलाई माया गरेर पैसा उठाउने अभियानहरू चलाउने, त्योबाट चाहिँ कति पैसा उठेर कति हाल्नुभयो जस्तो लाग्यो?
अब कति उठ्यो त्यो त थाहा भएन। अनि तर मलाई धेरै सपोर्ट गर्नुभएको छ सबैजनाले, माया गरिदिनु भएको छ र उहाँहरूकै माया सपोर्टको कारणले म फाइनलसम्म आउन सफल भएकी छु। अझै पनि हजुरहरूले सक्दो सपोर्ट गरिदिनु होला। गीतहरू रिलिज हुन्छ मेरो, त्यो गीतलाई अझै माया गरेर अगाडि बढाइदिनु होला।
ओके। उहाँहरूलाई चाहिँ देश विदेशबाट म्याक्सिमम् चाहिँ कुन देशबाट चाहिँ एकदम बढी पैसा चाहिँ उहाँलाई भोटिङको लागि चाहिँ सहयोग आयो हजुर?
प्रायः जसो सबै ठाउँबाट जे होस् आएको थियो।
ए हजुर, केही अमाउन्ट भन्नु मिल्छ? यो भोइस जर्नीभरि छेसाङ अहिले फाइनलमा पुगिरहँदासम्ममा र फाइनलको लागि विजेताको लागि प्रतिस्पर्धामा उत्रिरहँदाखेरि छेसाङको लागि भोटिङ कतिसम्म चाहिँ झऱ्यो जस्तो लाग्छ हजुरको विचारमा?
हजुर,
कति लाखले कति करोडले चाहिँ उहाँलाई चाहिँ माया गरेर त्यो भोट चाहिँ दिनुभयो जस्तो लाग्यो?
त्यो त अब एक्ज्याक्ट त्यो त त्यति मजाले हामीलाई थाहा हुँदैन त्यस्तो कुराहरू। अब कति भोट आयो भनेर त हामीलाई भन्नु पनि हुन्न किड्सबाट, त्यस्तो कुरा त थाहा हुँदैन।
ए ओके, हजुर हजुर।
तर पनि हामीले गऱ्यौँ है भनेर उहाँहरूले जे होस् फोटो खिचेर लगाइदिनु हुन्थ्यो, गऱ्यौँ भनेर अनि हजुर लगाइदिनुहुन्थ्यो।
ए ओके। ए फोटो खिचेर है? नाइस।
अनि उलाबारीवासीले पनि धेरै गर्नुभएको छ मेरो नानीको लागि।
धेरै हजुर।
अनि सरहरूले विशेष गरेर त सरहरूले पनि धेरै गर्नुभएको छ, सुनगाभाको सरहरू म्यामहरूले, अनि देश विदेशमा रहनुभएको उहाँहरू सबैले गर्नुभएको छ। त्यही भएर मेरो नानी यो ठाउँमा आइपुगेको हो।
ओके हजुर। अब विजेता साथी भइरहँदाखेरि होइन, म्याक्सिमम् कमेन्टहरूमा चाहिँ के देखियो भनेदेखि डलरले जित्यो भनेर आरोप लाग्यो। तपाईँलाई चाहिँ यो सुन्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब आफ्नो साथीले त्यस्तो भन्नुहुन्छ नराम्रो त लाग्छ होइन। अब जित्नुभयो, अब त्यो कुरा सक्यो, त्यस्तो डलरले जित्यो त्यस्तो नभनिदिनु होला। उसको पनि एउटा कला हो, उसको कलाले जित्यो त्यही हो।
अनुयाले चाहिँ तपाईँहरूलाई पार्टी दिइसक्नुभयो विजेता भइसकेपछि?
छैन, ऊ त बिजी होला, अब विनर मान्छे कहाँ हामीलाई टाइम दिन्छ।
अस्ति नि अनि तपाईँहरूको सँगै गीत रेकर्ड भयो, त्यो आज रिलिज हुँदैछ होइन, 10 जनाको। त्यति बेला पार्टी मागिएन? सो अब भोइसको जर्नीको अब बाँकी कुरा गर्नु पर्दाखेरि यो भोइसको यात्रामा चाहिँ तपाईँ कसरी आउने सोच्नु भएको थियो होइन?
मलाई चाहिँ ब्लाइन्डमा आउँदाखेरि
ब्लाइन्डमा आउनुभन्दा अगाडि चाहिँ कसरी कहिलेदेखि आउने सोच्नु भएको थियो, के थियो?
सिजन 1देखि हेर्थेँ, अनि त्यसलाई नै फलो गर्दै गर्दै आएको।
हजुर।
सिजन 2मा पनि आउने सोचेको थिएँ कि, तर त्यो ब्लाइन्डको चलिसकेको थियो। अनि सिजन 3मा मौका पाएँ, त्यहीँ अडिसन दिएँ।
अडिसनमा कुन गीत गाएर पठाउनु भएको थियो?
अनि डाँडा पाखा।
डाँडा पाखा। त्यसपछिको रेस्पोन्स अनि त्यसपछि ब्लाइन्ड अडिसनको अनुभव एज अ होल डे कस्तो भएको थियो होइन? किनभनेदेखि दर्शकले तपाईँलाई त्यो पहिलोचोटि देख्ने ठाउँ थियो नि त, त्यो भएकोले गर्दाखेरि ब्लाइन्डको अनुभव समग्र ल।
ब्लाइन्डको अनुभव चाहिँ अब कसैलाई चिनेको थिएन त्यो दिन। अनि धेरैजना थियो, कतिजना हुनुहुन्थ्यो, 100जना खै त्यस्तै कतिजना हुनुहुन्थ्यो होला। अनि अब कसैलाई पनि चिनेको थिएन। अनि के गरौँ के गरौँ भयो, म यत्तिकै बसिराखेँ। अनि एकजना आउनुभयो बोल्नको लागि, एकजना साथी, अनि त्यत्तिकै बोल्यौँ होइन। अनि उहाँले
त्यो साथी चाहिँ को हुनुहुन्थ्यो?
उयो प्रिन्सेस, उहाँ तर आउट हुनुभयो।
ए
अनि उहाँ आउट हुँदाखेरि धेरै दुःखी लाग्यो, उहाँ स्टेजमै पनि रुनुभएको थियो। अनि अब उहाँ आउट हुनुभएपछि अरू साथीहरू भेट्यो,
अनि त्यसपछि प्रिन्ससँग भेटिसकेपछि ब्लाइन्डकै त्यसपछि कन्टिन्यू गर्नु।
अब गीत गाउँदै गएँ अनि म चारवटै चेयर टर्न भयो अनि धेरै खुसी लाग्यो। अनि म गएर बसेँ। अनि अब त्यहाँ त्यति बेला त कोहीसँग खासै चिनिएको थिएन। अनि म यत्तिकै बसिराखेँ त्यति बेला चाहिँ एक्लै।
ओके, त्यो बेलामा कोच छान्न चाहिँ कतिको गाह्रो पर्यो तपाईँलाई?
मलाई कोच चुज गर्न त्यति गाह्रो भएन, मैले किनभने अगाडिदेखि नै सोचेर आएको थिएँ चेयर टर्न भयो भने म छेवाङ सरलाई चुज गर्छु भनेको थिएँ नि त। अनि ठ्याक्कै चारवटै चेयर टर्न भयो अनि छेवाङ सरलाई चुज गरेको।
ओके, त्यसपछिको टाइममा ब्याटल होइन, ब्याटलको चाहिँ कस्तो भयो अनुभव?
ब्याटलमा चाहिँ धेरै अलि साह्रो भएको थियो, मेरो जनरको गीत परेको थिएन। अनि अब सबै मैले त्यो गीत गाउँदाखेरि पुरै लोक सुन्ने थियो क्या, मलाई नै एकछिन त कस्तो डर लागेको थियो त्यति बेला त। अब ब्याटलमा फालिन्छु जस्तो लागेको थियो। अब त्यो इभान र जनकसँग परेको थियो क्या, इभानले कस्तो खतरा गाएको क्या, म त हेरेको हेरै भएको थिएँ। ल अब इभान त जाने भयो, अब अगाडिको राउन्डमा सोचिरहेको थिएँ। अनि मेरो आश थिएन क्या, किनभने मेरो सब लोक सुनिरहेको थियो क्या, यस्तो अलिक पप जस्तै जनरको गीत त्यस्तै थियो, पुरै लोक गएको थियो मेरो। अनि अब मेरो आश छैन, यहीँ फालिन्छु जस्तो लागेको थियो।
तर जब पिक भएर अगाडि बढ्दा चाहिँ कस्तो लाग्यो त?
धेरै खुसी लाग्यो, म सेलेक्ट हुन्छु जस्तो पनि लागेको थिएन। अनि त्यति बेला चाहिँ रुएँ।
एकदमै त्यो खुसीको आँसु थियो है।
हजुर
अनि ओके, अब यो क्रममा भनेदेखि चाहिँ अब ब्लाइन्डको गीत हामी सुन्छौँ। ओके, यस,
हुन्छ। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
एकदमै मिठो। त्यसपछिको क्रममा प्रतिस्पर्धा अगाडि बढ्दै गयो, लाइभ राउन्ड। त्यसपछि अब किनभनेदेखि त्यहाँदेखि चाहिँ भोटिङको आधार मात्रै थियो होइन, भोटिङबाट चाहिँ लाइभ राउन्डमा छिरिसकेपछि त अब जति सक्दो हुन्छ भोटिङ होइन, त्यो भोटिङको प्रेसर चाहिँ तपाईँलाई कत्तिको पर्यो?
अब मलाई भन्दा पनि बेसी मेरो परिवारलाई प्रेसर भएको छ होइन। अनि स्कुलमा अब उहाँहरूले नै गरेर म अगाडि अगाडि बढ्दै गएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। त्यति बेला चाहिँ अब मलाई चाहिँ डर लागेको थियो, अब सेलेक्ट हुन्छु हुँदिनँ, भोटको चलन थियो अनि धेरै गाह्रो भएको थियो।
धेरै गाह्रो भएको थियो है।
हजुर,
ओके, त्यो गाह्रोको बारेमा पनि यसो सम्झिनु, त्यो पनि सेयर गरौँ। ओके, अनि अब भनेदेखि ब्याटलमा गाउनुभएको गीत हामी सुन्नेछौँ। आज हामी गीतै सुन्ने हो डग।
ब्याटलको त पुरै लोक जान्छ।
यस प्लिज, हामी त सुन्न चाहन्छौँ। Okay, 1 2 3 go.
साँच्चै म तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको, तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन्न त नजिक तिमी नै नै, तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै।
तिम्रो टोङमा।
छिमेकी कतै कहाँ घुम्छन्, नत्र एकताली एकताली आऊ कि जस्तै लाग्छ, म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, हो भन बरु आउँछु आउँछु म खोला है झ्यालबाट।
वा, यस्तो मिठो गाउने मान्छे अनि कहाँ लोक भयो भन्ने, लोक भए पनि जे भए पनि मिठो सुनियो नि त होइन। त्यो हुँदाखेरि त त्यही भएर त तपाईँ अगाडि बढ्नु भयो।
हजुर,
यस, ओके। सो अब त्यसपछिको टाइममा चाहिँ अब लाइभ राउन्डहरू सुरु भइरहँदाखेरि साथीहरूसँगको त्यो आत्मीयतासँगै अनि भोइस टिमसँगको आत्मीयता, कोचहरूसँग सिकेको कुराहरू के के रह्यो होइन, अहिलेको क्रममा चाहिँ साथीहरूसँगको भोइस जर्नीभरि एकदमै तपाईँले चाहिँ साथीहरूको बारेमा सम्झिनु पर्दाखेरि चाहिँ के के कुराहरू सम्झिनुहुन्छ यो जर्नीमा पाउनुभएको साथीहरूको बारेमा?
अब उहाँहरूसँग खेलेको है, अनि अब गीतहरू प्र्याक्टिस गरेको, अनि त्यस्तै रमाइलो पाउँ।
कोहीसँग झगडा परे परेन?
अह, झगडा त परेन।
कसैसँग परेन है?
अह।
वा, मान्छे एकदम ज्ञानी मान्छे तपाईँ रहेछ नि त होइन? खासै नबोल्ने अरे तपाईँ। सबैजना साथीहरूले भनेको चाहिँ तपाईँको प्रतिक्रियामा एकदमै खासै नहाँस्ने अनि खासै नबोल्ने छेसाङ भनेर भन्ने हो।
धेरैले त्यस्तै भन्नुहुन्छ,
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
मलाई त लाग्दैन।
लाग्दैन है। ओके, सो अब सम्झिनु न साथीहरूसँगको तिता मिठा रमाइलो पलहरू चाहिँ कस्तो थियो होइन? तपाईँले पाउनुभएको चाहिँ बेस्ट फ्रेन्डहरू चाहिँ को को हो?
अब बेस्ट फ्रेन्ड भन्दा पनि अब बेस्ट फ्रेन्ड त बनाएको छैन, अब सबैजना उत्तिकै हो नि त साथी।
नर्मल साथी मात्रै।
हजुर।
ओके, साथीहरूको बारेमा भन्नुपर्दा अलिकति पोल खोलिदिउँ न त, के के छ अलिकति गोप्य केही कुराहरू साथीहरूको?
खै त्यस्तो पोल खोल्ने कुरा त मलाई त्यस्तो कसैको थाहै हुँदैन, त्यस्तो चर्चा ए के अरे त्यस्तो ध्यानै गर्दिनँ क्या, त्यस्तो कुराहरू नराम्रो कुराहरूलाई ध्यान गर्दिनँ।
होइन, राम्रो कुराहरू पनि हुन्छ नि त, अलिकति लुकी लुकी रियाज गर्नेहरू, अलिक बढी सिक्न खोज्नेहरू पनि होला, त्यो पनि त पोलै हो नि, के के हुन्छ?
खै गर्नुहुन्छ होला घरमा प्र्याक्टिस धेरै गरेर अनि यता आएपछि चाहिँ ए यस्तो गरेन उस्तो गरेन भन्नुहुन्छ होला।
त्यो चाहिँ कस्तो को थियो अलिकति?
खै सबैजना लाग्छ मलाई।
ओके, सो अब एकदमै त्यहाँनिर भोइस किड्समा चाहिँ सबैभन्दा फन्नी चाहिँ को थियो?
आयुब।
आयुब। आयुबले चाहिँ के के कुरा गर्दै हँसाउँथ्यो?
अब कोचहरूलाई मिलन म्याम, मेलिना म्यामहरूलाई फ्लर्ट गर्ने,
ए ओके, ए हो र,
ब्लाइन्डकै भिडियो हेर्दा नि हुन्छ, सबैलाई जिस्काउनु भएको छ,
त्यही त होइन। अनि त्यो चाहिँ पर्दा पछाडि पनि जिस्काउँछ उसले?
जोसँग नि जिस्किन्छ।
हो। तपाईँलाई चाहिँ कतिको जिस्काउनुहुन्छ?
म त्यति जिस्किँदिनँ नि त, त्यही भएर खासै मसँग कोही जिस्किँदैन।
तपाईँसँग एकदम बढी जिस्किने भनेको चाहिँ I think सानो हाम्रो बाबु आलाप होला होइन? आलापले चाहिँ तपाईँको निकनेमै राखिदिएको रहेछ नि त।
आलाप त जोसँग नि जिस्किन्छ।
ओके, सुरुमा आलापलाई भोइस किड्समा देख्दाखेरि तपाईँलाई कस्तो लागेको थियो? 6 वर्षको बच्चा होइन, बेबी हो नि त ऊ त, 6 वर्ष त कति सानो हो नि त। त्यो भएकोले गर्दाखेरि सुरुमा प्रतिस्पर्धामा देख्दाखेरि उसलाई कस्तो लागेको थियो? ऊ पनि सहभागी हो र जस्तो लागेको थियो तिमीलाई?
म त्यस्तो त ऊ होइन सहभागी भएको भनेर मलाई थाहै थिएन होइन। अनि ब्याटलमा देख्दा त होइन कस्तो मजाले त्यो यो लिरिक्सहरू कण्ठ गरे क्या, म त छक्क परेको थिएँ, एउटा केही बिर्सिँदैन होइन।
त्यो त है।
अनि स्टेजमा आएपछि त अब हामीलाई नै डर लाग्छ, उसलाई त पुरै उयो क्या कन्फिडेन्टमा यता जान्छ उता जान्छ, झन् त उयो के अरे राधा प्यारी खै कुन गीत छ हो त्यो गीतमा त झन् कस्तो घनश्याममा कति राम्रो देखाएको छ है।
खेले जस्तो। र हो, घन म त प्यारी घनश्याम।
अनि उयो के अरे रिन्चिनलाई घुमाएर है कस्तो मलाई त्यहाँ चाहिँ हाँस उठ्यो, कति क्युट छ।
घुमाएर। एक्ज्याक्टली होइन। हो, अनि तपाईँहरू सम्झिरहँदाखेरि एकदमै उसको अरू फन्नी मोमेन्टहरू चाहिँ कस्तो हुन्थ्यो? त्यहाँ सुटिङमा पनि साह्रो धेरै सताउँथ्यो अरे नि त होइन?
चकचक गर्छ। अब अस्ति नै त हुँदाखेरि हजुर आउनुभएको थियो, क्यामेरा खोसेर कता कता देखाउँछ।
हजुर, हो। त्यो चाहिँ उता सुटिङमा पनि हुन्थ्यो?
अब म्यामहरूको छेउमा ज्ञानी हुन्छ, हाम्रो छेउमा त पुरै चकचक।
ए ओके, ए साथीहरूको छेउमा मात्रै।
हजुर।
ओके, एकदम बाटो रहेछ आलो होइन। ओके, अब अहिलेको क्रममा भनेदेखि लाइभ राउन्डमा गाउनुभएको एउटा कुनै गीत हामी सुन्छौँ। ओके, यस।
हुन्छ। नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी कि अड्छ ढुकढुकी मेरो, कि अड्छ ढुकढुकी मेरो नआऊ सामु यसरी।
वाउ, एकदमै मिठो। तपाईँले यति मिठो स्वर छ होइन, अब भोइस किड्समा आउनुभन्दा अगाडि सङ्गीत क्लासहरू एकदमै स्कुलमा पनि थियो होला सायद, के थियो?
स्कुलमा हप्तामा एकचोटि हुन्छ, अनि त्यहीँ जान्छु।
ए ओके, त्यतिले नै हो यो कि त्योभन्दा फाल्टो पनि तपाईँले एक्स्ट्रा क्लासहरू पनि लिएर सिक्नु भएको छ?
हजुर। छैन, अब चाहिँ लिने सोच छ।
ओके। अब चाहिँ छेसाङले अहिले छेसाङ चाहिँ ठ्याक्कै कति वर्ष पुग्नुभयो?
13।
हजुर, 13मा भएको छेसाङले चाहिँ अब सङ्गीतलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ होइन?
13।
परिवारले के सोच्नु भएको छ, के भन्नुभएको छ? महत्त्वपूर्ण फेरि पढाइ होइन, पढ्न पनि पर्यो, पढाइसँगै फेरि सङ्गीतलाई पनि लान पर्यो, के सोच्नु भएको छ?
पढाइ सँगसँगै सङ्गीतलाई पनि लाने, त्यही हो। परिवारबाट त त्यस्तो नगर नगा त्यस्तो त आउँदैन, सबै सपोर्टिभ हुनुहुन्छ, सबले सपोर्ट गर्नुहुन्छ मलाई।
ओके। अब चाहिँ हजुरले भन्नुपर्दा आन्टीले चाहिँ छेसाङको चाहिँ महत्त्वपूर्ण अहिले सङ्गीत हुन्छ कि अबको टाइममा पढाइ हुन्छ?
उसको महत्त्वपूर्ण भनेको पढाइ पनि भयो, सङ्गीत पनि भयो। उसलाई एकदमै मन छ सङ्गीत, उसलाई गाउनको लागि उसलाई एकदम मनपर्छ। सानैबाट हो क्या, युकेजी पढ्दादेखिकै हो।
ए युकेजी पढ्दादेखि है?
हजुर हजुर, पढ्दादेखिकै हो। अनि स्कुलमा अनि विभिन्न कार्यक्रम हुँदाखेरि भाग लिन्थ्यो उसले। उसको दुइटैलाई नै अगाडि बढाउँछ उसले।
हुन्छ, युकेजीमा त तोते बोलीमा कसरी गाउँथ्यो होला?
अरू नै गीतहरू गाउँथेँ।
ए कुन गीतहरू गाउनुहुन्थ्यो तपाईँको त्यो बेला याद छ तपाईँलाई, त्यो सानोमा गाएको?
यी आँखामा
ए यहाँकामा चाहिँ कसरी गाउनुहुन्थ्यो, अलिकति त्यो बच्चाको एक्टिङ गरिदिनु नि त।
खै यादै छैन।
हल्का गाइदिने हो? ओके
तर अब सानोको जसरी होइन,
ओके, दुइटै भर्जनमा गाइदिउँ नत्र
खोइ सानो कसरी गाउँथ्यो मलाई यादै भएन।
हल्का।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
वाउ, एकदमै मिठो। तपाईँले त स्कुलमा हुने प्रतिस्पर्धाहरूमा पनि I think प्रतिस्पर्धा, गायन प्रतिस्पर्धाहरू एकदम जितिरहनुहुन्थ्यो होला है?
स्कुलमै आफ्नै स्कुलमा कम्पिटिसन हुँदाखेरि चाहिँ फर्स्ट भएको थिएँ। अनि अब मोरङभरिकै कम्पिटिसन त विराटनगरमा भएको थियो नि त, अनि त्यसमा चाहिँ सेकेन्ड भएको थिएँ।
ए ओके, सेकेन्ड हुनुभएको थियो।
हजुर।
ओके, अब कोचहरूको बारेमा होइन, भोइस जर्नीभरि कोच छेवाङबाट सिकेको कुराहरू चाहिँ के के रह्यो?
उहाँबाट सिकेको कुराहरू छेवाङ सर पनि अलिक भनौँ न नयाँ कोच, अनि खासै सर पनि खासै नबोल्ने, अनि उहाँबाटै डिसिप्लिन हुन पनि सिकेँ। अनि उहाँले
झन् नबोल्न पनि होइन?
यस्तै यस्तै पप गीतहरू त्यस्तै सङहरू पनि उहाँबाटै सिकेँ।
हजुर।
अनि फाइनलमा पनि उहाँकै नयाँ गीत गाएको थिएँ, अनि त्यति बेला सजिलो भयो। अहिले आएर चाहिँ ब्याटलमा गाउँदा चाहिँ मलाई अब धेरै दुःखी लागेको थियो, त्यस्तो गीत पऱ्यो, अनि पुरै लोक सुनेको थियो।
भनेर।
अब अनि अहिले आएर चाहिँ खुसी लाग्छ क्या, धन्नले अब उहाँ सरले, छेवाङ सरले मलाई ब्याटलमा यस्तो गीत गाउन दिनुभयो र मलाई फाइनलमा आएर सजिलो भयो त्यस्तो गीत गाउनको लागि, त्यही खुसी लाग्यो।
सँगै अनि कोच छेवाङ भन्ने बित्तिकै के कुरा याद आउँछ? झट्ट।
अब उहाँले सिकाउनुहुन्छ, प्र्याक्टिस गराएको त्यस्तै कुराहरू।
ओके, अब कोच अरू होइन, अरू कोचहरूसँग त्यति धेरै घुलमिल नभए पनि भोइस जर्नीभरि होइन तपाईँहरूको चाहिँ भेटघाट भयो, के कुराहरू भन्नुभयो होला? कोच मेलिनाले तपाईँलाई चाहिँ के भन्नुहुन्छ सँगै अनि उहाँ सम्झिने बित्तिकै के कुरा याद आउँछ?
मेलना म्यामले स्टेजमै त्यही हो, त्यस्तै कमेन्ट गर्ने, राम्रो छ है, अनि अझै राम्ररी बढाउनु, अगाडि बढ्नु भन्नुहुन्छ त्यही।
के भन्नुहुन्छ? अब कोच मेलिना सम्झिने बित्तिकै के कुरा चाहिँ याद आउँछ त हजुरलाई?
उहाँको गीत गाएको।
ओके, अब कोच प्रमोद सम्झिने बित्तिकै के कुरा याद आउँछ झट्ट?
प्रमोद सरले जित्नुभएको।
जित्दाखेरि कसो गर्नुहुन्छ?
अब उहाँलाई त अब सिजन 1देखि 3सम्म जित्नुभयो। उहाँलाई त्यस्तो के भन्नु, अब बानी भइसकेको जित्ने किड्सको, अनि त्यस्तो एक्साइटेड देखिनँ।
ठिकै टाइपको होइन? ओके, अब उहाँले चाहिँ तपाईँलाई गरेको बेस्ट कमेन्ट चाहिँ केही याद छ? के भन्नुभएको थियो?
नमान लाज गीत गाउँदाखेरि यति अप्ठ्यारो गीत हजुरले गाउनुभयो, धेरै राम्रो लाग्यो भनेर उठेर ताली बजाउनु भएको थियो। त्यही हजुर।
स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो होइन? ओके, अब कोच मिलन सम्झिने बित्तिकै के कुरा याद आउँछ?
उहाँ स्विट हुनुहुन्छ अनि राम्ररी बोल्नुहुन्छ अनि त्यही।
त्यही कुरा याद आउँछ।
हजुर।
ओके, उहाँले गर्नुभएको बेस्ट कमेन्ट केही कुरा नोटिसेबल?
त्यही ब्लाइन्डकै। अब मेरोमा आउनु भन्नुभएको थियो क्या।
एकदम धेरै।
अनि तर नि मैले त त्यही सोचेको थिएँ चेवाङ सर नै। अनि के भन्नु,
त्यस्तै त्यस्तै कुराहरू होइन?
हजुर।
ओके, ल, सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन? अब चाहिँ तपाईँको साङ्गीतिक यात्रा एकदमै धेरै गीत सङ्गीत पूर्ण रहोस् र महत्त्वपूर्ण भनेको त अध्ययनलाई एकदमै प्रायोरिटी दिनु होला, किनभनेदेखि यो टाइम महत्त्वपूर्ण त पढाइ नै जस्तो लाग्छ होइन? त्यो पढाइ कति मिस भएको पनि होला, अबको टाइममा त्यो कुराहरू चाहिँ कम्प्लिट पनि गर्ने होला। के छ प्लानहरू अब?
अब घर जाने होइन, मोरङ जाने अनि स्कुल जाने, नोटहरू पनि धेरै छ। अब त कति भयो छुटेको, अब हात गल्छ।
साथीहरूलाई भेटेर ट्रिट दिने कि नदिने स्कुलमा?
पार्टी मागिरहेछ, फर्स्ट भएको भए
फर्स्ट भएन भनेर टारिदिने हो?
त्यस्तै गर्नु पर्ला।
ओके, अब यो इन्टरभ्यू हेरिरहनु भयो होला साथीहरूले पनि होइन, केही मेसेज दिनु नि त ल।
हजुरहरूले मलाई यति सपोर्ट गरिदिनु भयो होइन, चोक चोकमा गएर, चोक चोकमा गएर होइन भोट उठाउनु भयो, भोटको लागि धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र घाममा डढेर कालो पनि हुनुभयो होला, thank you त्यसको लागि। म आएर केही त्यो कालो भएको पाउडरहरू लगाइदिउँला, गोरो हुनुहुन्छ। अनि यति धेरै सपोर्ट गरिदिनु भयो होइन, आउनु त आफ्नो क्लासमेटलाई त सपोर्ट गर्नै पर्यो।
यस। वाउ।
अब हजुरहरूलाई पनि केही परेको छ भने म सपोर्ट गर्नेछु, मेरोबाट फुल सपोर्ट हुनेछ। अनि एकअर्कालाई सपोर्ट गर्नु त्यही। Thank you.
Wow, कस्तो मिठो भन्दै अब यति भइसकेपछि त आश गरेर चाहिँ बस्छ सेतो हुनको लागि साथीहरू।
हजुर।
सो हामी कुराकानीको अन्तिममा आइसकेको छौँ। Thank you so much यो टाइमको लागि, सँगै तपाईँको साङ्गीतिक यात्राको पनि हामी एकदमै शुभकामना दिन चाहन्छौँ र अबको 10 वर्षपछिको टाइममा चाहिँ होइन छेसाङको चाहिँ चर्चा परिचर्चाहरू छुट्टै लेभलमा होस् त्यो बेला होइन, निरन्तर गायन यात्रालाई चाहिँ अगाडि बढाउनु होला। ओके Okay, हस्, thank you so much हजुरलाई पनि।
हस्, thank you.
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।